आजको सूर्याेदयको तापसँगै भावविह्वल बन्यो टुँडिखेल। दुई दिनको धुम्मपछि खुलेको आकाश पारिलो सूर्याेदय। आजको सूर्याेदयको तापसँगै शोकमा डुब्यो टुँडिखेल अनि यहाँ आएका हजारौं मानव सागर शोकमा भावविह्वल भइरहे। नयाँ पुस्ताका चर्चित युवा नेता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातै जनालाई श्रद्धाञ्जलीका लागि पार्थिव शरीर यहाँ राखिएको थियो। अकल्पनीय दुखद घटनामा परी मृत्यु भएका मन्त्री अधिकारी सहित 7 जनालाई अन्तिम श्रद्धाञ्जली दिन आएका आफन्त तथा शुभेच्छुक शोकमा डुबे। अधिकारी सहित सातै जनालाई अन्तिम श्रद्धाञ्जली दिन आएका आफन्तजन तथा शुभेच्छुक शोकले डुबे। नेपाली सेनाको एक टुकडीको धुनसँगै हजारौंले पार्थिव शरीरमा पुष्पार्पण गरिरहनुभयो। सृजनशील, ऊर्जावान एवं सबैको भरोसाका केन्द्रका रूपमा रहेका मन्त्री अधिकारी सहित यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुव भोचिभोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको बुधबार अकल्पनीय रूपमा निधन भएको थियो। काठमाडौँबाट तेह्रथुमको चौहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि पुगेका मन्त्री अधिकारी सहितको टोली कार्यक्रम सकेर पाथीभरा हुँदै काठमाडौँ फर्किने क्रममा सो दिन ताप्लेजुङको तारेभिरमा हेलिकप्टर दुर्घटनामा परेको थियो। त्रिवी शिक्षण अस्पतालबाट शव यहाँ ल्याएपछि दिवंगत आत्माको चिर शान्तिको कामनाका साथ श्रद्धाञ्जलीको कार्यक्रम सुरु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री अधिकारी सहित सातै जनाको पार्थिव शरीरमा पुष्पार्पण गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसपछि उपराष्ट्रपति नन्दबहादुर पुनले मन्त्री अधिकारी सहित सातै जनाको पार्थिव शरीरमा पुष्पार्पण गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री अधिकारी सहित सातै जनाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री ओलीका साथमा उहाँका धर्मपत्नी राधिका शाक्यले पनि मन्त्री अधिकारी सहित सातै जनाको पार्थिव शरीरमा पुष्पार्पण गर्दै श्रद्धाञ्जली दिनुभयो। नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओली र अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा मन्त्री अधिकारीको पार्थिव शरीरमा पार्टीको राष्ट्रिय झण्डा उडाउनु भएको थियो। मन्त्री अधिकारीको राजकीय सम्मानका साथ उहाँको जन्मस्थान पोखरामा अन्त्येष्टि गरिने कार्यक्रम छ। सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा सहित मन्त्री परिषदका अन्य सदस्यले मन्त्री अधिकारी सहित सातै जनाको पार्थिव शरीरमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, मन्त्री अधिकारी सहित 7 जनाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसैगरी नेकपाका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल, प्रवक्ता नारायण काजी श्रेष्ठ, नेता जनार्दन शर्मा प्रभाकर लगायत पार्टीका शीर्ष नेता, कार्यकर्ता, शुभेच्छुकले पनि श्रद्धाञ्जली दिनुभएको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता अर्जुन नरसिंह केसी, पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराई, तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, सांसद, मुख्य सचिव, सुरक्षा निकायका प्रमुख, यहाँस्थित कूटनीतिक निकायका प्रमुख, कर्मचारी, उद्योगी, सञ्चारकर्मी लगायतले पनि श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। दुर्घटनामा निधन भएका सबैको शव बिहिबार अपराह्न काठमाडौँ ल्याई शव परीक्षणका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको थियो। शव परीक्षणपछि त्रिवी शिक्षण अस्पतालबाट शव अन्तिम श्रद्धाञ्जलीका लागि टुँडिखेलमा ल्याएको थियो। शव परीक्षणमा जटिलताका कारण श्रद्धाञ्जलीको कार्यक्रम बिहिबार ढिलाइ भएपछि आज बिहान 8 बजेका लागि तय भएको थियो। श्रद्धाञ्जली कार्यक्रम सकिने बित्तिकै मन्त्री अधिकारीको शव श्रद्धाञ्जलीका लागि कास्कीको पोखरामा लगिएको छ। कास्कीको पोखरामा लगिएसँगै अन्य व्यक्तिको पार्थिव शरीर आआफ्नो परिवारले उपयुक्त ठानेका स्थानमा लगेर अन्तिम संस्कार गरिने गृह मन्त्रालयले जनाएको छ। नयाँ पुस्ताका अग्रणी नेता देशले गुमायो। भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेपछि विभिन्न दलका शीर्ष नेताले स्वर्गीय अधिकारीका योगदानका बारेमा यसरी स्मरण गर्नुभयो। काङ्ग्रेसका वरिष्ठ नेता पौडेलले युवा पुस्ताका भरोसा योग्य एवं अन्य प्रतिभाशाली नेताका रूपमा स्वर्गीय रविन्द्र अधिकारी हुनुहुन्थ्यो भन्दै उहाँको अकल्पनीय दुःखद अवसानले देशले ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। उहाँले भन्नुभयो, आगामी दिनमा यस्ता हवाई दुर्घटना नदोहोरिन दिन सरकारले विशेष ध्यान दिनुपर्छ। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले आर्थिक समृद्धि यसरी हासिल गर्न सकिन्छ भन्ने चिन्तकका रूपमा स्वर्गीय अधिकारी हुनुहुन्थ्यो भन्दै नयाँ पुस्ता अग्रणी नेतालाई देशले गुमाएको बताउनुभयो। उहाँले भन्नुभयो, अब स्वर्गीय अधिकारी जस्तो नेता जन्माउन देशले धेरै समय खर्चिनुपर्छ। नेताका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्वर्गीय अधिकारी अत्यन्त प्रतिभाशाली, प्रखर वक्ता, कुशल संगठनकर्ता हुनुहुन्थ्यो भन्नुभयो।